हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई फेरि पनि हाम्रो यस युट्युब च्यानल डिजिटल गफ नेपालमा। र आज म फेरि पनि एउटा नयाँ भिडियो लिएर आएको छु है त, डे 5 को है, एमएस वर्ड कोर्सको डे 5 को भिडियो लिएर आएको छु, जहाँ हामीले फेरि पनि पहिले जस्तै विभिन्न कुराहरू सिक्नेछौँ है त। टेक्स्ट अलाइनमेन्टको कुराहरू है त, बुलेट्स, नम्बरिङ, प्याराग्राफ ओरिएन्टेसनहरू, बर्डर कलरहरू है त, वाटरमार्कहरू लगायत विभिन्न कुराहरू पढ्नेछौँ। र त्यसको लागि हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला र म भिडियो चाहिँ स्टार्ट गरिहाल्छु है त, ढिलो नगरेर। र आज चाहिँ म फर्स्ट अफ अल चाहिँ के को कुरा सुरु गर्छु भने टेक्स्ट अलाइनमेन्टको कुराहरू सुरु गर्छु। त टेक्स्ट अलाइनमेन्ट हामीले कसरी गर्ने भनेर मैले चाहिँ टेक्स्ट अलाइनमेन्टको कुरा सुरु गर्छु। त्यसको लागि हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो प्याराग्राफमा यतापट्टिको लाइन हेर्न सक्नुहुन्छ, एकदमै सिधा स्ट्रेट छ साथीहरू, हेर्नुहोस् है, स्ट्रेट छ, यतापट्टि फेरि छैन है त। यही हो टेक्स्ट अलाइन गर्ने है त, अलाइन गर्ने भनेको यही हो। अब हामीले चाहिँ यो होम ट्याबको यहाँनिर देख्न सक्छौँ, अहिले टेक्स्ट छ लेफ्ट अलाइन छ है त, लेफ्ट अलाइन छ। लेफ्ट अलाइन छ भन्नुको मतलब यतापट्टि लेफ्टतिरबाट हाम्रो प्याराग्राफ चाहिँ सिधा भएर आउँछ है त। अब के छ, यसलाई हामीले चेन्ज गरेर यता बिचमा गरायौँ भने ल हेर्न सक्नुहुन्छ, प्याराग्राफ चाहिँ बिच बिचतिरबाट यसरी लेख्ने थाल्छ र यता राइट गरायौँ भने राइटतिरको अलाइन मिल्छ, हेर्नुहोस् है, लेफ्टतिरको अलाइन मिलेको छैन, राइटतिर मिल्न जान्छ। र यसलाई चाहिँ यतातिर छेउमा दाबेर जस्टिफाई गऱ्यौँ भने हाम्रो टेक्स्ट चाहिँ ट्याक्क चारैतिर मिलेको आउँछ, हेर्नुहोस् है। ल हेर्नुहोस्, यतापट्टि पनि सिधा छ, यतापट्टि पनि सिधा छ, जस्टिफाई गर्छौँ हामीले हाम्रो किताबहरूमा देख्छौँ होला होइन, दुईतिर एकदम मिलेको सिधा गराएर राखेको छ, कसरी स्केलले नापेर लेख्छ होला के गर्छ होला हामीले कहिले काहीँ सोध्छौँ पनि होला त्यो है त। त्यो चाहिँ स्केलले नाप्ने पनि हुँदैन, त्यसमा टेक्निकहरू केही हुँदैन, यही नै हो। लेख्यो ट्याक्क अनि यसरी सिलेक्ट गर्ने, सिलेक्ट गरेर यसरी जस्टिफाई गरिदिने है त, प्याराग्राफ जस्टिफाई गर्ने हुन्छ। हाम्रो टेक्स्ट अलाइनको कुरा चाहिँ यही हो साथीहरू। र अर्को छ, म त ढिला नगरिकन आज भिडियो चाहिँ स्टार्ट गरिरहेको छु, त्यो हुनाले हजुरहरूले पनि बुझिदिनु होला, बुझ्नु भएन भने ब्याक गरेर हेर्नु होला, हजुरहरूले सबै कुराहरू बुझिहाल्नुहुन्छ है। त्यति गाह्रो कुराहरू केही पनि छैन, धेरै स्ट्रेस लिएर हेर्नुभयो भने चाहिँ झन् गाह्रो हुन्छ, त्यही भएर नातेर मजाले हेर्नुभयो, आफूले पनि प्र्याक्टिस गर्दै जानुभयो भने मजाले बुझ्नुहुन्छ है। र अर्को छ यसमा अब हामीसँग लाइन स्पेसिङको कुरा है त। लाइन स्पेसिङ भनेको के हो भन्नुहुन्छ भने लाइन स्पेसिङ भनेको जस्तो यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो प्याराग्राफको बिच बिचमा कति ग्याप छ है त, यो ग्यापलाई भन्छ लाइन स्पेसिङ भन्छ। यो लाइन स्पेसिङ चाहिँ हामीले बढाउन घटाउन सक्छौँ है। जसरी हामीले यसलाई सिलेक्ट गरेर लाइन स्पेसिङको लागि पनि होम ट्याबभित्रै प्याराग्राफको यो जस्टिफाई गर्नेको साइडमा यो एरोवाला बटनमा क्लिक गर्ने र लाइन स्पेसिङ कति गर्ने, जस्तो 1 गर्ने हो कि है त, थोरै गर्ने हो कि अथवा चाहिँ यसलाई अब 3 गर्ने हो, ल हेर्नु यत्रो लाइन स्पेसिङ ग्याप राख्ने हो कि। लाइन स्पेसिङ भनेको यही नै हो। ल हेर्नुहोस् कति ग्याप राख्ने है त, एउटा लाइनपछि अर्को लाइन आउने बेला बिचमा कति ग्याप राख्ने भन्ने कुरा चाहिँ हामीले यहाँदेखि यसरी डिटरमाइन गर्न सक्छौँ यसलाई पनि है त। र मैले चाहिँ अहिले धेरै ग्याप राखेन है, मैले हजुरहरूलाई बुझाउनको लागि मात्रै स्याम्पल देखाएको मात्रै हो है त। यसरी चाहिँ हामीले लाइन स्पेसिङ पनि गर्न सक्छौँ। र अर्को छ बुलेट्स एन्ड नम्बरिङ भन्छ है त। हामीले धेरै ठाउँ देख्छौँ होला, कुनै पनि कुरा लेख्ने बेला 1 2 3 लिस्टिङ गरिराखेको हुन्छ कि, जस्तो हामीले यहाँनिर जस्तो नेम अफ फ्रुट्स लेखेर यहाँनिर 1 नम्बर लेखेर एप्पल है त, 2 नम्बर लेखेर बनाना है त, 3 नम्बर लेखेर ग्रेप्स यसरी लेख्छौँ होला। कतै फेरि हामीले के देख्छौँ, यसरी नम्बर नभएर चाहिँ कतै कतै यस्तो एरो खालको मात्रै गरा हुन्छ कि, यसरी चाहिँ एप्पल है त। हो, यिनै हुन् साथीहरू, हाम्रो बुलेट्सहरू नम्बरिङ गर्ने भनेको कुराहरू यिनै हुन्। कसरी गर्न सकिन्छ म तपाईँहरूलाई त्यो देखाउँछु है त। यसको लागि हामीले पहिला के गर्नुपर्छ भन्दाखेरि मैले लेखेँ है त, यो हजुरहरूले देखिहाल्नुहुन्छ होला पक्कै पनि। यसको लागि साथीहरू हामीले फेरि यसैको चाहिँ छेउमा यहाँनिर देख्न सक्नुहुन्छ हजुरले, यहाँनिर चाहिँ यस्तो खालको चिन्ह देखाएको छ ल हेर्नुहोस् है। मैले यसलाई सिलेक्ट गरेँ पहिला है, ल हेर्नुहोस् है, म हजुरलाई राम्रोसँग बुझाउँछु। यो छ नि, यो मैले यो लेखेकोलाई सिलेक्ट गरेँ, सिलेक्ट गरेर म के जान्छु होम ट्याबमै गएर यसैको छेउमा चाहिँ यसमा गएर मैले यहाँ हेर्न सक्नु कतिका अप्सन छ ल हेर्नुहोस्। कस्तो खालको राख्ने त, यस्तो खालको राख्ने कि गोलो खालको, ल हेर्नुहोस् है, यस्तो खालको राख्ने कि यस्तो खालको राख्ने कि है त। यस्तो हामीले चाहिँ बुझाउनको लागि है त एरोहरू भनौँ न बुलेट्सहरू यदि अब यसलाई चाहिँ हामीले यस्तो टिकवाला राख्ने हो कि भनेर यस्ता थुप्रै खालका हामीले चाहिँ चिजहरू यहाँबाट हेर्न सक्छौँ है त। जसलाई चाहिँ हामीले जुन मन पर्यो त्यही प्रयोग गर्न सकिन्छ। यहाँनिर गएर कस्तो खालको चाहियो त नि आफूलाई त्यही प्रयोग गर्ने ल हेर्नुहोस् है त बुलेट्सको लागि। तर नम्बरहरू प्रयोग गर्नु पर्यो भने यसमा त फेरि थाहा हुन्न कुन कति नम्बरमा पर्यो भनेर। हामीले जस्तो कुनै पनि एन्सर लेख्नलाई एडभान्टेज डिसएडभान्टेज लेख्नलाई पनि कहिलेकाहीँ यसरी पनि लेखेको हुन्छौँ, कहिलेकाहीँ नम्बरमा पनि लेखेको हुन्छौँ। नम्बरहरू लेख्नु पऱ्यो भने फेरि यसरी चाहिँ हामीले तल जाने, यसरी जाने, यसरी गरेर अब यहाँ गएर यसमा त्यसैको छेउमा है, त्यसैको छेउमा यहाँनिर गएर ट्याक्क सिलेक्ट गर्ने, जस्तो कस्तो खालको चाहियो 1 2 3 यस्तो डटवाला चाहियो कि ब्राकेटवाला चाहियो कि एबिसी चाहियो कि यसरी सिलेक्ट गर्ने जुन चाहियो हो, अनि ट्याक्क यसरी आफै आउँछ हेर्नुहोस् है, यसरी है त हेर्नुहोस् है ल। यसरी धेरै कुराहरू हामीले त्यहाँदेखि गर्न सक्छौँ।
अब यसरी चाहिँ आफूलाई अटोमेटिक चाहिएको छैन भने आफूले 1 2 3 4 गरेर गर्दा पनि केही फरक चाहिँ पर्दैन है। हामीलाई त्यसरी चाहिँ टाइम सेभ चाहिँ यसरी अवश्य पनि हुन्छ, तर त्यसरी गर्दा पनि गल्ती हुने अथवा फरक पर्ने त्यति चाहिँ हुँदैन है त। र अर्को छ साथीहरू, अब पेजको साइजको कुराहरू गरौँ है त। साइजको कुराहरू गर्ने बेला अब हामी होम ट्याबभित्र चाहिँ बस्दैनौँ है त। साइजको कुरा गर्नु पर्यो भने हामी अब सिधै लेआउट ट्याबमा आउने है त। लेआउट ट्याबमा आइसके पछाडि हामीले यहाँ देख्न सक्छौँ मार्जिन है त। मेन चाहिँ मार्जिन हो कि, हेर्नुहोस् है, मार्जिन देखाएको छ। यो चाहिँ साथीहरू मार्जिन भनेको के हो भने हामीले लेफ्ट राइट टप बटमबाट कति छोड्ने त स्पेस भनेको। जस्तो हेर्न सक्नुहुन्छ हाम्रो प्याराग्राफ चाहिँ यहाँनिरबाट सुरु भएको कि, मतलब यो बिच यतापट्टिको यो स्पेस चाहिँ हेर्नु त तलैसम्म खाली छ हेर्नु है त। भनेपछि हामीले लेफ्ट मार्जिनहरू धेरै दिएको छौँ। यतापट्टि पनि हेर्नुहोस् है, यो च्यानल पछि यतापट्टि चाहिँ हाम्रो धेरै अब केही कुरा लेखेको छैन, तल गइसकेको छ हेर्नुहोस् है, यहाँनिर चाहिँ खाली छ। हो यो मार्जिन भनेको यही हो, हामीले छेउछेउमा त कति भाग छोड्ने, माथि चाहिँ कम छोडेको छ ल हेर्नुहोस् है, माथिपट्टिको भाग चाहिँ एकदम थोरै छोडेको छ। हो यस्तो मार्जिन कति छोड्ने भन्ने कुराहरू चाहिँ हामीले डिटरमाइन गर्न सक्छौँ। जस्तो अहिले हाम्रो मार्जिनमा गएर हेऱ्यौँ भने 1 छ हेर्नुहोस् है। अब यही मार्जिनलाई मैले थोरै गराएँ भने जस्तो 0.5 गरेर अलिक ओर सर्छ हेर्नुहोस् है, ए ल यता आयो ल हेर्नुहोस् है। भनेपछि मार्जिन चाहिँ हामीले कति राख्ने, के गर्ने, कहाँनिरबाट प्याराग्राफलाई सरी वर्डहरूलाई हामीले सेन्टेन्सहरूलाई सुरु गर्ने भन्ने कुराहरू चाहिँ हाम्रो मार्जिनले डिटरमाइन गर्छ। यो मार्जिन चाहिँ कति राख्ने भन्ने पनि आफ्नो इच्छाको कुरा हो। अब यहाँ दिएको यो नम्बर अनुसार अप्सन अनुसार चाहिँ मन परेन भने तल गएर यो कस्टम मार्जिन लेखेको हुन्छ, यो मार्जिनहरू आफूले कस्टमाइज गरेर पनि प्रयोग गर्न मिल्छ। यहाँबाट चाहिँ अब टपबाट कति छोड्ने, जस्तो अहिले टपबाट 0.5 छोडेको छ, मान्नुहोस् मैले टपबाट 5 छोडेँ भने अब बटमबाट कति छोड्ने तलपट्टिबाट है नि सबै कुराहरू हेर्न मिल्छ। टपबाट 5 छोड्यो भने तल आउँछ हेर्नुहोस् है। अब यो अलि तलतिर चाहिँ अब हेर्नुहोस् है, टपबाट 5 छोडेको हुनाले अब के भइरहेको छ भने हेर्नुहोस्, अब दुईवटा पेज भयो कि यहाँनिर है, यो यहाँनिरबाट बिचबाट स्पेस आयो किनभने धेरै ग्याप छोड्यो नि त माथिदेखि, त्यो हुनाले स्पेस आयो हेर्नुहोस् है। यसरी चाहिँ हामीले मार्जिनको कुराहरू पनि गर्न सक्छौँ है। यहाँनिर चाहिँ लाइनमा चाहिँ कति छोड्ने भन्ने कुरा जस्तो हेर्नुहोस्, यहाँनिर लाइन चाहिँ 8 pt 10 pt लेखाएको छ, त्यो भनेको पनि जस्तो यो सिलेक्ट गरेँ मैले यसलाई, यहाँनिर 0 pt छ, यसलाई मैले बढाएर जस्तो मान्नुहोस् है कति स्पेस छोड्ने छ, यो सकिसकेपछि यो प्याराग्राफ सकिसकेपछि अर्को सुरु हुने बेला कति छोड्ने त ग्याप, त्यो कुरा पनि हामीले डिटरमाइन गर्न सक्छौँ कि यहाँदेखि। ल हेर्नुहोस् है त, यसरी चाहिँ हामीले ग्याप छोड्न सक्छौँ बिफोर आफ्टर है त, लेफ्ट राइटतिरबाट पनि है, लेफ्ट राइट छ भने लेफ्ट राइटतिरबाट पनि हामीले कति छोड्ने के गर्ने ल हेर्नुहोस् यसरी पनि गर्न सक्छौँ है त। एउटा कुरा अर्को छ ओरिएन्टेसन भन्छ साथीहरू है। ओरिएन्टेसनको कुराहरू पनि यहाँनिर छ है त। ओरिएन्टेसन भनेको के हो म त्यो पनि हजुरहरूलाई मजाले सिकाउँछु है, ओरिएन्टेसनको कुराहरू पनि मजाले सिकाउँछु। अब ओरिएन्टेसनमा जाँदै गर्ने बेलामा मैले यसलाई 0 गरिदिन्छु पहिला है त, यहाँ धेरै ग्याप छोडेको छ, राम्रो पनि देखेको छैन होइन, यसलाई चाहिँ 0 गरिदिँदा चाहिँ राम्रो होला है त, बेटर हुन्छ। यसलाई 0 गरिदिउँ अनि चाहिँ अब सुरु गरौँ है। ओरिएन्टेसन भनेको के हो भने हामीले देख्न सक्छौँ कतिपय हाम्रो साइजहरू पोर्ट्रेट भन्ने हुन्छ, एउटा ल्यान्डस्केप भन्ने हुन्छ, त्यो हो ओरिएन्टेसन है त। हामीले चाहिँ डकुमेन्टलाई सिधा बनाउने कि अलिक चेप्टो बनाउने कि भन्ने कुराहरू चाहिँ हाम्रो ओरिएन्टेसनले डिटरमाइन गर्छ। जस्तो यहीँनिर गएर हाम्रो ओरिएन्टेसन देख्न सक्नुहुन्छ यसैको साइजमा। अब ओरिएन्टेसन चाहिँ अहिले हाम्रो पोर्ट्रेटमा छ, मतलब सिधा छ, देख्न सक्नुहुन्छ नि, लामो छ कि यसको डकुमेन्टको अलिकति साइज लामो छ हेर्नु। तर यसलाई चाहिँ हामीले ल्यान्डस्केप गऱ्यौँ भने के हुन्छ त, यो चाहिँ अलिक चौडा हुन्छ हेर्नुहोस्, अलिक ठुलो हुन्छ, मतलब अलिक ठुलो भयो ल हेर्नुहोस्। यसरी चाहिँ हामीले ओरिएन्टेसनहरू पनि चेन्ज गर्न सक्छौँ, कस्तो गराउने के गर्ने। र साइजको कुरा भयो है त, पेजको साइज चाहिँ कति राख्ने त, पेजको साइज जस्तो अहिले हामीले लेटरमा छ है त, लेटरमा प्रायः जस्तो साथीहरू A4 साइजको पेपर प्रयोग गरिन्छ, पेपरहरू निकाल्ने बेला यताउता डकुमेन्टहरूमा, त्यही भएर A4 size राख्दा पनि बेटर नै हुन्छ है। A4 size राख्नु होला यहाँनिर के गर्न लाग्नु भने कोलुम्सहरू पनि हामीले दुईवटा कोलुममा बाँड्न मिल्छ है त, एउटा कोलुममा छ अहिले, यसलाई दुईवटा कोलुम बनाउन मिल्छ यसरी, एउटा कोलुम यो भयो, यतापट्टिको साइड एउटा कोलुम भयो। अब हेर्नुहोस् है, यसै गरी हामीले यतापट्टिको साइड अर्को कोलुमलाई यसरी प्रयोग गर्न मिल्छ। म हजुरलाई फेरि देखाउँछु, पख्नुहोस् है। एउटा कोलुम यो भयो है त। अब हामी यतातिर अर्को कोलुममा गएर यहाँनिर फेरि यसरी चाहिँ लेख्न सकिन्छ। अब कोलुम भएको छ कि छैन थाहा देखिनु भएको छैन भने म अर्को एउटा अप्सन देखाइदिन्छु तपाईँहरूलाई। यो कोलुम्समै गएर यहाँ तल मोर कोलुम्स लेखेको हुन्छ, यसमा क्लिक गर्नुहोला र क्लिक गरेर यहाँनिर चाहिँ लाइन बिट्विन लेखेको हुन्छ, यो लाइन बिट्विनमा क्लिक गर्नुभयो भने अनि ओके गर्नु भने हजुरले देख्न सक्नुहुन्छ दुईवटा कोलुममा छुट्टेको छ अहिले हाम्रो डकुमेन्ट है त। यसरी हामीले चाहिँ कोलुमहरूमा छुट्याउन सक्छौँ ल हेर्नुहोस् यसरी है त। यसरी पनि हामीले काम गर्न चाहिँ सकिन्छ साथीहरू है त, यसरी पनि सकियो है। र अर्को छ साथीहरू हाम्रो मार्जिनहरू एडजस्ट गर्ने भन्ने कुराहरू मैले भनिदिइहालेँ। पेजको बर्डरहरू कलरहरू राख्ने कुराहरू छ है त। पेजको बर्डरहरू कति राख्ने है त, कलरहरू कति राख्ने भन्ने कुराहरू पनि हाम्रो हुन्छ। त्यसको लागि हामी जानुपर्छ डिजाइन भन्ने ट्याबमा है त। यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले डिजाइन भन्ने ट्याब छ। डिजाइन ट्याबमा क्लिक गरेर साथीहरू यता एकदमै कुनामा हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर पेज बर्डर लेखेको छ। पेजको बर्डर राख्ने भनेको है त। पेज बर्डरमा क्लिक गर्नु भने हजुरले पेजको बर्डर कस्तो राख्न चाहनुहुन्छ त, यस्तो खालको राख्नु नि हो कि यहाँनिर देखाइरहेको छ स्याम्पल हेर्नुहोस् है, यस्तो बक्स खालको राख्नु नि हो कि है त, यस्तो खालको राख्नु हो कि मानव मैले यहीमा राखेर ओके गरिदिएँ एकछिनलाई है त, एकछिनलाई मैले ओके गरिदिएँ। होल डकुमेन्टमा हो कि कतिवटा डकुमेन्टमा हो, यही सेक्सनमा मात्रै हो कि सबै पेजभरि नै हो कि कहाँ कहाँ फर्स्ट पेजमा मात्रै हो कि अथवा अल एक्सपेक्ट फर्स्ट पेज भनेको फर्स्ट पेज छोडेर अरू सबै पेजमा हो कि भनेर हामीले सबै कुराहरू सिलेक्ट गर्न मिल्छ है त। मैले होल डकुमेन्ट गरेँ एकछिनलाई र यस्तो खालको मैले चाहिँ के गरेँ, बर्डर सिलेक्ट गरेर ओके गरिदिन्छु है त। ल हेर्नुहोस्, पेजको छेउमा बर्डर आयो नि, ल हेर्नुहोस् है, छेउमा बर्डर आयो। यसरी बर्डर राख्न सकिन्छ। पेजमा कलर पनि राख्न सकिन्छ। ल हेर्नुहोस्, यहाँ कलर दिएको छ पेजमा, त्यसैको छेउमा कलर कस्तो राख्ने त पेजको कलर है त, यस्तो राख्ने कि यस्तो राख्ने कि है त। पेजको कलरहरू पनि हामीले यसरी डिटरमाइन गर्न सक्छौँ है त। पेजको कलरहरूलाई राम्रो गराउन सक्छौँ, अझै सधैँभरि व्हाइट नै राख्नुपर्छ भन्ने छैन है त, हामीले आवश्यकता अनुसार गर्न सक्छौँ। हजुरहरूले यी सबै कुराहरू बिस्तारै हेर्नुभयो भने, प्र्याक्टिस गर्दै जानुभयो भने मजाले बुझ्नुहुन्छ है। त्यसको लागि नआत्तिनु होला, मेन प्र्याक्टिस चाहिँ गर्नुपर्छ। हजुरहरूले भिडियो मात्रै हेरेर मैले सबै सिकिसकेँ भन्नुभयो भने चाहिँ त्यो राम्रो हुँदैन है त। हजुरहरूले घरमै बसेर एकपट्टि आफैले गर्नुभयो भने बल्ल दिमागले चाँडै क्याच गर्छ है त। यसरी हेर्दै गर्दाखेरि त के हुन्छ, बिर्सिन्छ। तपाईँलाई पनि थाहा छ होला होइन, तपाईँले म्याथको इक्जाममा चाहिँ कतिपटक सर र सर पढेर जानुभयो होला, तर इक्जाममा बिर्सिनु भयो है त। सेम त्यस्तै हो यहाँनिर पनि है, बिर्सिन्छ त्यसो गऱ्यो भने। त्यो भएर सबै कुराहरू प्र्याक्टिस गर्नु होला। र अर्को छ वाटरमार्क है त साथीहरू। वाटरमार्क भनेको के हो भने हामीले धेरै ठाउँमा देख्छौँ होला, वाटरमार्क भनेर राखिराखेको हुन्छ। वाटरमार्क भनेको के भने पेजको पछाडि हामीले चाहिँ केही चिज राख्ने हो कि, जस्तो मान्नुहोस् यहाँनिर do not copy लेखेको छ, मैले do not copy भनेर टिक लगाएँ भने हेर्नुहोस् है, यो पेजको पछाडिपट्टि हेर्नु त है, पेजको यहाँ बिचमा चाहिँ do not copy लेखेर यसरी आएको। यो भनेको के हो भने यो पेज चाहिँ कसैले कपी नगरोस्, कसैले नचोरोस् भनेर यसरी हामीले चाहिँ वाटरमार्कहरू राख्ने गर्छौँ के। यो वाटरमार्कलाई के गर्छ भने पेजहरू कसैले चाहिँ हुन्छ नि, यो हामीले बनाएको डकुमेन्ट चाहिँ कसैले सेभ गर्यो, कतै डाउनलोड गरेर चाहिँ पछि यसलाई एडिट सिडिट गरेर ल मैले बनाएको डकुमेन्ट हो भनिदिन सक्छ। त्यस्तो बेला चाहिँ हामीले वाटरमार्कहरू राख्यौँ भने राम्रो हुन्छ है त, कसैले थाहा पाउँदैन, कसैले चाहिँ चोर्ने मान्छेले चाहिँ त्यस्तो गर्न सक्दैन है त। यसरी वाटरमार्कहरूले पनि हामीले अथवा चाहिँ चोरिहाले पनि अथवा चाहिँ कसैले धेरै मान्छेले त देखिसकेको हुन्छन्, देखे पनि यो चाहिँ यो मान्छेले बनाएको रहेछ त, यो चाहिँ यस्तो रहेछ भनेर बुझ्न सकिन्छ। जस्तो यहाँनिर हामीले हाम्रो नाम पनि राख्न सक्छौँ है त। यही डिजाइन ट्याबमै गएर वाटरमार्कमा गएर तलपट्टि हेर्नुभयो भने कस्टम वाटरमार्क लेखेको हुन्छ। यो कस्टम वाटरमार्कमा क्लिक गर्ने र यहाँनिरबाट चाहिँ हामीले पिक्चरवाला वाटरमार्क राख्ने हो कि है त, अथवा चाहिँ हामीले टेक्स्टवाला वाटरमार्क राख्ने यहाँनिर देख्न सक्छौँ है। टेक्स्टवाला वाटरमार्क राख्यौँ भने अब हामीले यहाँनिर चाहिँ यो ल्याङ्ग्वेज सिलेक्ट गर्ने, कुन ल्याङ्ग्वेजमा हो है त राख्न खोजेको, नेपाली, अब इङ्ग्लिस, हाम्रो चाहिँ नेपाली हो मदर टङ चाहिँ है त, मदर ल्याङ्ग्वेज, तर पनि मैले अब इङ्ग्लिसमै लेखेँ अहिले है त। टेक्स्टमा चाहिँ अब के राख्न चाहनुहुन्छ, जस्तो मैले यहाँनिर आफ्नो युट्युब च्यानलको नाम लेखेँ त, यसरी युट्युब च्यानलको नाम लेखेँ र अप्लाई गरिदिएँ साथीहरू है त। अप्लाई गरिदिएँ र क्लोज गरिदिएँ भने ल हेर्न सक्नुहुन्छ हजुरहरूले पछाडि यसरी चाहिँ मेरो नाम, मेरो मतलब मेरो युट्युबको नाम लेखेर आयो। ल हेर्नुहोस् है युट्युब च्यानलको नेम। यसरी पनि हामीले वाटरमार्कहरू पनि राख्न सक्छौँ आफ्नो पेजको पछाडिपट्टि त, ताकि मान्छेलाई देखाउनको लागि अथवा चाहिँ यस्तो गरा रहेछ भनेर यसको चाहिँ एउटा डिजाइन देखाउनको लागि है त, अथवा यो चिज चाहिँ यो मान्छेले बनाएको रहेछ भनेर देखाउनको लागि आफ्नो नाम राख्न मिल्यो, आफ्नो एड्रेस राख्न मिल्यो, लगायतका धेरै कुराहरू चाहिँ यहाँनिर राख्न मिल्यो साथीहरू है त। र आजको लागि यति नै साथीहरू है त। अब धेरै लामो गर्दा भिडियो फेरि झन् धेरै लामो हुन्छ है, त्यो हुनाले आजको लागि यति नै गरौँ। ल भिडियो मन परेको भए भिडियोलाई चाहिँ लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला है त। र चाहिँ अरू कुराहरू चाहिँ फेरि नेक्स्ट टपिकमा कुरा गरौँला है। हस् त, thank you.